Menchhyam online TV.
Subscribe गरिदिनुहोस्।
अध्यक्षज्यू नमस्कार,
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै हो, ठिक छ।
तपाईँले 5 वर्ष अगाडिदेखि प्रयोग गर्दै आउनु भएको गाडीमाथि तोडफोड गरिएको छ।
हो,
कसले तोडफोड गरेको रहेछ भन्ने केही थाहा पाउनुभयो?
थाहा पाएको भए त निर्णय कठघरामा उतारिहालिन्थ्यो, कारवाही गरिन्थ्यो।
हजुर हजुर
अहिले अनुसन्धान भइरहेछ।
हजुर हजुर।
यो अनुसन्धानका विशेष टोलीहरू आइकन सबै अन the spot हेर्ने ओर्ने सबै काम भएको छ र विशेष सूत्रहरू प्रयोग गरेर अनुसन्धान भइरहेको छ। अब यसले हो भन्ने
ए, अनुसन्धान टोलीको संयोजक को हुनुहुन्छ?
जिल्ला प्रहरी कार्यालयबाट आउनु भएको थियो।
ए, यता जिल्ला प्रहरी कार्यालयबाट मेन्छ्याम गाउँपालिकामा जानुभएको छ।
हजुर।
ठ्याक्कै बताइदिनुहोस् न, चैत 1 गते हो यो घटना? आज भनेको 4 गते,
आज भनेको 4 गते,
चैत 2 गते रहेछ,
2 गते बेलुका 9 बजी।
9 बजे हो। तपाईँले गाडी कहाँ राख्नु भएको थियो?
होइन, गाडी चाहिँ हाम्रो उहाँ सदस्यहरू जो यहाँ एकछिन अब बेलुका मिटिङ थियो, सकिएर एकछिन पत्र घरसम्म जानलाई 3-4 जना साथीहरू सहित पर जानुभएको पत्र अलिक यहाँदेखि 200-300 मिटर पर भनौँ न, होइन अलि धेरै होला, 500 मिटरै होला।
हजुर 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 हजुर
500 मिटरमा धेरै छ, 1 किलोमिटरै पर हो।
हजुर हजुर
त्यहाँ चाहिँ यसो गएर त्यो वार्ड सदस्य घरमा यसो मस्ती चियासिया खाँदै हुनुहुन्थ्यो उहाँहरू।
हजुर हजुर।
आधी घन्टा त्यहाँ बसेर झर्दा गाडी तोडफोड भइरहेको थियो, भइसकेको थियो।
ए, वडा सदस्यको घरमा बस्दाखेरि तल बाटोमा राखेको, पार्किङ गरेर राखेको गाडी चाहिँ तोडफोड गरिएको?
तोडफोड भएको थियो।
वडा सदस्यको नाम बताइदिनुहोस् न।
वार्ड सदस्यको नम्बर
होइन, नाम।
विनोद भट्टराई,
ए, विनोद भट्टराई। कति नम्बर वार्डमा पर्नुहुन्छ उहाँको घर?
नम्बर 5 नम्बर।
वडा नम्बर 5? ए, वडा नम्बर मेन्छ्याम गाउँपालिका वडा नम्बर 5 का वडा सदस्य विनोद भट्टराईको घरमा चाहिँ जाने क्रममा चाहिँ अनि गाडी पार्किङ गरेर घरमा बस्दाखेरि तल पार्किङ गरेको ठाउँमा चाहिँ क्षति भयो गाडी। यो त नजिकै हुनुपर्छ, त्यहीँ गाउँठाउँकै हुनुपर्छ यस्तो घटना घटाउने त।
होइन, अब भन्न सकिएन, अब वरिपरि कहाँको को हो होइन, नदेखिएपछि को हो भन्ने कुरा त टिप्पणी गर्न मिलेन
हजुर हजुर। शङ्काको भर हुन्छ नि।
होइन, त्यस्तो शङ्कै गरिहाल्नु पर्ने पनि छैन। अब विशेष टोली खटेर विभिन्न सूत्र प्रयोग गरेका छन्, अब त्यसबाट के पत्तो लाग्ला नि त।
क्षति चाहिँ कतिको भएको छ अध्यक्षज्यू?
होइन, पछाडिपट्टिको सिसा मात्रै फुटेको छ।
ए, सिसा मात्रै ढुङ्गाले हानेको कि के केले हो?
होइन, ढुङ्गाले नै होला।
ए, किन 5 वर्षको कार्यकाल बित्नै लाग्दाखेरि तपाईँसँग पो असन्तुष्टि भएर त्यस्तो कार्य गरे कि कसैले आफ्नै पालिकाकाले भन्ने कतिको महसुस गर्नुभएको छ?
होइन, मेरो आफ्ना कार्यकर्ताले यहाँ लोकलले गर्दैनन् त्यस्तो काम।
गर्दैनन्।
मेरो आफ्नो कार्यकर्ता र लोकल मान्छेले गर्दैनन् त्यस्तो
अनि गाडी तोडफोड योभन्दा पहिले त भएको थिएन नि?
काम।
योभन्दा पहिले त यस्तो कार्य भएको थिएन नि?
होइन, पहिले म्याङलुङमा नि भएको थियो, उसलाई कारवाही गरियो।
तपाईँकै गाडी?
अब मेरै गाडी
ए, कसले गरेको थियो त्यो समयमा चाहिँ?
त्यो एउटा ठेकदार छ नि हौ तलतिर हाम्रो टोडेखेलतिर, भीष्म त्यो मान्छे।
यहीँ म्याङलुङको। ए, के विषय थियो अध्यक्षज्यू त्यति बेला चाहिँ?
होइन, अब उसलाई पक्रेर माथि लगेर सोधपुछ गर्दा चाहिँ म अब म्याङलुङ मेयरको गाडी होला भनेर फुटाएको रिसाले भन्थ्यो।
ए, अनि तपाईँलाई त अलिकति अब जीव ज्यानकै पनि पो डर हुने भन्ने कुरा भयो त। अब ड्राइभरसँग हिँडिराख्नु भएको छ, तपाईँ एक्लै हुनुहुन्छ होइन? कुनै समयमा भेट भयो भने त तपाईँको जीव ज्यानको पनि पो समस्या भयो त। यसलाई चाहिँ कतिको गम्भीर रूपमा लिनुभएको छ?
होइन, अब गाडीलाई तोडफोड गर्नु भनेको म माथि पनि चाहिँ केही यिनीहरूले नराम्रो हिसाबले हेर्ने
तपाईँलाई आक्रमण गर्नु हो नि त।
दृष्टिकोण छ कि भन्ने कुरा हो है।
हजुर हजुर
अब ममाथि नै आक्रमण गर्न त अब त्यो अपराधीले कतिबेर के गर्छन् त्यस्तो त भन्न सकिन्न।
हजुर हजुर।
तथापि मान्छेले मान्छेलाई आक्रमण गर्न त गाह्रो हुन्छ, आक्रमण पछिको परिस्थिति पनि त हेर्नुपर्छ।
हजुर हजुर।
त्यस्तै त्यति सहज नसजिलो हुँदैन नि त।
ए हुन्छ अध्यक्षज्यू, तपाईँको अमूल्य समय दिनुभएको छ होइन, जानकारी दिनुभएको छ। तपाईँको गाडी चाहिँ अब तोडफोड भन्ने भयो भन्ने खबर सुनेर चाहिँ अब के कारणले हो त भन्ने विशेष खुल्दुली भएको छ धेरै महानुभावहरूमा भनौँ होइन।
हजुर हजुर,
छर्लङ्ग पारिदिनु भएको छ, यहाँलाई धेरैभन्दा धेरै धन्यवाद छ।
हुन्छ, मेरो पनि धन्यवाद।
मेनस्याम अनलाइन टिभी।
सब्सक्राइब गरिदिनु।